नेपालमा एक वर्षमा झण्डै ६१ अर्ब रुपैयाँ बराबरको कुखुराको मासु कारोबार भएको छ। त्यस्तै १४ अर्ब ८२ करोड रुपैयाँको अण्डा बिक्री भएको तथ्याङ्क छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल व्यावसायिक कुखुरा पालन सर्वेक्षण २०८१-८२को पछिल्लो प्रतिवेदनले नेपालको कुखुरा पालन व्यवसाय परम्परागत निर्वाहमुखीबाट पूर्णत व्यावसायिकतातर्फ रूपान्तरण भएको तथ्यलाई उजागर गरेको छ। मनाङ र मुस्ताङ बाहेक अरू सबै जिल्लामा व्यावसायिक कुखुरा पालन विस्तार भएको छ। झण्डै ६३,८००को संख्यामा किसान संलग्न भएको सर्वेक्षणमा उल्लेख छ। देशभरि २३,००० फार्म छन्। धेरैजसो फार्म व्यक्तिगत स्वामित्वमा सञ्चालन भएका छन् भने ६३.७% मात्रै सरकारी निकायमा दर्ता छन्। यो क्षेत्रले वार्षिक ८६ अर्ब रुपैयाँ भन्दा बढीको प्रत्यक्ष आर्थिक कारोबार गर्दै हजारौंलाई रोजगारी प्रदान गरेको छ। भौगोलिक आधारमा बागमती प्रदेश कुखुरा पालनको केन्द्र बनेको छ। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा रहेको उच्च माग र बजारको सहज पहुँचका कारण बागमती प्रदेश कुखुरा पालनको क्षेत्रमा अग्रणी देखिएको सर्वेक्षणले देखाएको छ। शिक्षित युवाहरू यो पेसामा प्रवेश गर्दा आधुनिक प्रविधि र व्यवस्थापकीय सिपको प्रयोग बढ्न थालेको छ, जसले उत्पादनको गुणस्तरमा समेत सुधार ल्याएको सर्वेक्षणले जनाएको छ।